त्यो घटनाभित्रको राजनीति भन्नुहोस् न, अब त जाँदा जाँदै खोलिदिनुहोस् न, त्यहाँभित्रको कथा के हो? वास्तवमा तपाईँ आफैलाई समाजले नै एउटा स्थापित एउटा सफल अफिसरलाई प्रश्न चिन्ह खडा भइसकेपछि तपाईँलाई
सुरुको चाहिँ एउटा के हो भने स्थानीय नेतृत्व भन्नाले एसपीसँगको त्यहाँ एउटा सर्टेन मान्छेको, अब अहिले नामै के लिनु होइन, म पनि सङ्गठन प्रमुख, किन यो कुरा त सबै आइसकेपछि सबै कुरा स्वतः रूपमा आइ नै हाल्थ्यो सतहमा।
हो हो
त्यसमा चाहिँ उसले जुन किसिमको भन्नुहोस् न व्यवहार अथवा आचरण त्यो देखाएन जुन हुनुपर्थ्यो, व्यावसायिक रूपले आउनु पर्थ्यो, त्यो कुरा र व्यक्तिगत रूपमा पनि उसको चाहिँ भन्नुहोस् न आफू बिचको कन्फ्लिक्ट देखिन्छ सुरुदेखि नै।
तत्कालीन ओके तत्कालीन तपाईँहरूको अफिसरको
त्यसकारण अब एसपी अथवा तत्कालीन स्थानीयको कमान्डरसँग चाहिँ बढी केन्द्रित भएर कार्यक्रमहरू लक्षित भएको छन् सुरुदेखि। त्यसपछि अब भन्नुहोस् न उसले गरेन, यसले गरेन, प्रहरीले गरेन गरेन भन्दा भन्दै त्यो रूपमा ल्याइ पुर्याएको हो। तर हामीले गरियो, तर एक्ज्याक्टली त्यो भयो।
पहिले जुम इन गरे एउटा पात्रमा, त्यसको असर जुम आउट भएर इन्स्टिट्युसन मुछियो।
तर अब त्यसको भन्नुहोस् न पर्सि पल्टै हामीले चाहिँ जुन घटनाको त्यो एउटा रेप मर्डर भएको अवस्थामा सिआइबीको चाहिँ त्यहाँ इन्भल्भमेन्ट हुन जरुरी छ, उसले चाहिँ होइन अलिकति व्यावसायिक रूपले अलिकति एक्सपर्टहरू नै पठाउनु जरुरी छ भनेर त्यो घटनालाई टेकअप गरेर नै अगाडि बढ्यो, अनुसन्धान अगाडि बढायौँ र त्यहाँ विभिन्न किसिमका एक्सपर्टहरूको इन्भल्भमेन्ट छ, अझै पनि छ। मैले अघि भने लागि नै रहेछन्। अब यो त के भन्दाखेरि कतिपय घटनाक्रमहरू अब यहाँलाई भनिराख्नुपर्ने विषय त होइन, कहिले धेरै वर्षमा राख्छ, कहिले उसो आउँछ।
डिपार्टमेन्टले अहिलेसम्म गरेका कदमहरू सबै सही छन् त? अफिसरमाथि शङ्का गर्नुभयो, बर्खास्त गर्नुभयो, अनुसन्धानमाथि प्रश्न उठाउनुभयो आफ्नै डिपार्टमेन्टभित्र।
होइन, मैले उठाएको विषय होइन, यहीँनिर छ। डिपार्टमेन्टको भन्नुहोस् न अर्गनाइजेसनको चिफले मैले लिनुपर्ने विषय सबै लिएको छु भन्दाखेरि त सबैलाई चाहिँ प्रहरी दोषी भनिन्थ्यो नि, त मैले होइन भन्ने मलाई थाहा थियो, मैले त्यही अनुसारै गरेँ। मैले अहिले पनि भनिरहेको छु, प्रशासनिक क्षमतामा अथवा प्रशासनिक अथवा केही गैर व्यावसायिकता त्यहाँको स्थानीयमा भएको हो, जसले गर्दा त्यहाँको एसपी र होइन एउटा अर्को अफिसरलाई हामीले त्यति ठुलो केसमा जुन किसिमको अटेन्सन हुनुपर्ने उसको उपस्थिति भएर त्यहाँ गएर निर्देशन दिएर आफै नै लाग्नुपर्ने हो होइन, त्यतिसम्मको केसमा त्यहाँ बस्दाखेरि कमान्डर पुग्नुपर्छ भन्ने, किनभने त्यहाँ बस्नुको त अब अरूलाई पठाएर मात्र त होइन फ्रेङ्कली भन्नुपर्दा।
हो
त्यसले गर्दा ती कामहरू नभएको र त्यो सिचुएसनलाई ह्यान्डल गर्ने चाहिँ नि अलिकति जुन देखाउनु पर्थ्यो होइन, व्यवसाय नदेखाएको हुनाले र त्यसको कारवाही भएको हो, प्रशासनिक रूपमा भएको छ। तर अन्यको हकमा मैले त भने सुरुदेखि नै यसरी हटाइयो, यी मान्छेहरू ती लागेको थियो भने प्रहरी कर्मचारीहरू त्यसरी भन्नुहोस् न इभिडेन्स एलिमिनेट गर्न लागेका थिए अथवा त्यही घटनालाई नै ट्विस्ट गर्न लागेका थिए भने त हामी त तिनीहरूबाट नै एउटा अनुसन्धान इन्टरभ्यू इन्टरोगेसन गरेर झन् घटनातर्फ गइहाल्थ्यौँ नि, झन् सहज हुन्थ्यो।
हो।
किनभने कुनै पनि त्यत्रा अफिसरले चाहिँ त्यो घटनालाई त्यसरी लानुपर्छ भन्ने त हुँदै होइन नि, त्यो गर्दै गर्दैन।
यो कहिले सार्वजनिक होला?
र त्यो
यसको इनसाइड अथवा यसको सत्य तथ्य कहिले बाहिर आउँछ? तपाईँले के अनुमान गर्नुहुन्छ? आउटगोइङ आइजिपी
यसमा लगातार यसको अनुसन्धान चलि नै रहेछ होइन, भइरहेछ। अब मलाई लाग्छ
कसैलाई बचाउनु पर्ने, त्यसकारण समय लिनुपर्ने केही कारण छैन।
त्यस्तो केही छैन, त्यस्तो के बचाउनु छ कसैलाई, तपाईँ हेर्नुहोस् त काहीँ पनि के बचाउँछ, किनभने आफै आइजिपी हुनुभन्दा अगाडि त कसैलाई बचाउनको लागि लागेन भने आइजिपी भइसकेपछि कसलाई बचाउनु के छ र?
ठिक छ,
म त यसमा स्पष्टै पार्न चाहन्छु, यो चाहिँ सुरुका दिनदेखि मैले भनेको पनि थिएँ होइन।
ठिक छ।
आइजिपी हुने लोभले आएन, आइजिपी हुने
होइन, स्पष्ट पार्नको लागि त घटना यो हो भनिदिँदाखेरि मात्रै स्पष्ट हुन्छ नि, अपराधी यो हो भन्दा मात्रै स्पष्ट हुन्छ।
त्यही त घटना त त्यो भएकोमा अब अपराधी यो हो भनेर ल्याइसक्दाखेरि मात्रै सबै कुराहरू आउने भयो होइन। त्यसले गर्दाखेरि त्यो मात्र नै अहिलेसम्म रोकिरहेछ होइन। तर अब हामी त आशावादी छौँ, आशावादी छौँ।
त्यो त्यो
अब यहाँले भने जस्तो अब मेरै चाहिँ टेनरमा उसमा आओस् भन्ने त त्यो स्वाभाविक रूपमा मेरो चाहना हुनु छँदैछ, तर
त्यो परिणाम आउँदै गर्दाखेरि तपाईँको कार्यकालमा कुनै गल्ती अथवा यो वर्दीमा दाग लाउने काम कसैले गर्न सक्दैन, तपाईँ स्पष्ट हुनुहुन्छ।
बिल्कुलै सक्दैन, त्यो छैन।
ओके।